ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल असोज 21 गते सोमबार, तदनुसार 7/10/2024 को सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई कुम्बी पाक नर्कबाट निकाल्नको लागि। तिमी बच्चाहरूले बाबालाई निमन्त्रणा पनि यसैको लागि दिएका हौ। बाबा भन्दै हुनुहुन्छ, बाबा आउनु भएको छ हामी सबै बच्चाहरूलाई कुम्बी पाक नर्कबाट, यो पापको दुनियाँबाट निकाल्नको लागि तिमी बच्चाहरूले, हामीले पनि बाबालाई दुःखबाट मुक्तिका लागि नै, यो नर्कबाट निकाल्नको लागि नै निमन्त्रणा दिएका हौँ। प्रश्न छ, तिमी बच्चाहरू सबैभन्दा ठुला कालीगढ हौ, कसरी? तिम्रो कालीगढी के हो? तिमी बच्चाहरू सबैभन्दा ठुला कालीगढ हौ, कसरी? तिम्रो कालीगढी के हो? उत्तरमा छ, हामी बच्चाहरूले यस्तो कालीगढी गर्छौँ जसबाट सारा दुनियाँ नै नयाँ बन्छ। त्यसको लागि हामीले कुनै इँटा वा तगारी आदि लिँदैनौँ, तर यादको यात्राबाट नयाँ दुनियाँ बनाउँछौँ। हामीलाई खुसी हुन्छ, हामीले नयाँ दुनियाँको कालीगढी गरिरहेका छौँ, हामी नै फेरि त्यो स्वर्गको मालिक बन्छौँ। बाबाले सोध्नुभयो, तिमी बच्चाहरू सबैभन्दा ठुला कालीगढ हौ, कसरी? तिम्रो कालीगढी के हो त? उत्तरमा, हामी बच्चाहरूले यस्तो कालीगढी गर्छौँ जसबाट सारा दुनियाँ नै नयाँ बन्छ। यसरी बनाउँछौँ दुनियाँ पुरानोबाट नयाँ बन्छ। त्यसको लागि हामीले कुनै इँटा वा तगारी आदि लिँदैनौँ निर्माण गर्नका लागि, तर यादको यात्राबाट नयाँ दुनियाँ बनाउँछौँ। हामीलाई खुसी हुन्छ, हामीले नयाँ दुनियाँको कालीगढी गरिरहेका छौँ, हामी नै फेरि त्यो स्वर्गको मालिक बन्छौँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, तिमी जब आफ्नो गाउँबाट निस्कन्छौ तब यो बुद्धिमा हुन्छ, हामी जान्छौँ शिव बाबाको पाठशालामा। यस्तो होइन कुनै साधु सन्त आदिको दर्शन गर्न वा शास्त्र आदि सुन्न आउँछौ। जब गाउँमा घरबाट निस्किनुहुन्छ हरेकले यो सम्झन्छौँ हामी शिव बाबाको पाठशालामा जाँदैछौँ, बाँकी त्यहाँ कुनै साधु सन्तको शास्त्र सुन्न जाँदैनौँ। तिमीले जानेका छौ हामी जान्छौँ शिव बाबाको पासमा। दुनियाँका मानिसहरूले त सम्झन्छन् शिव बाबा माथि रहनुहुन्छ। उनीहरूले याद गर्दा आँखा खोलेर बस्दैनन्, उनीहरू आँखा बन्द गरेर ध्यानमा बस्छन्, किनकि मनमा शिवलिङ्गको आकृति हुन्छ जुन देखेका हुन्छन्, त्यही सम्झन्छन् आँखा बन्द गरेर, जुन स्थूलमा उनीहरूले मन्दिरमा देखेका हुन्छन्। जान त शिवको मन्दिरमा जान्छन्, तैपनि शिवलाई याद गर्दा माथि हेर्छन् वा मन्दिर याद आउँछ। कतिले फेरि आँखा बन्द गरेर बस्छन्, सम्झन्छन् दृष्टि कहीँ पनि नाम रूपमा गयो भने हाम्रो साधना टुट्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले पनि गर्न त शिव बाबालाई याद गर्थ्यौँ। कसैले श्रीकृष्णलाई याद गर्छन्, कसैले रामलाई याद गर्छन्, कसैले आफ्ना गुरुलाई याद गर्छन्। गुरुको सानो लकेट बनाएर पनि लगाउँछन्। जसरी हामीले बाबाको ब्याज लगाएका छौँ, सानो लकेट बनाएर पनि गुरुको लगाउँछन्। गीताको पनि सानो लकेट बनाएर लगाउँछन्। भक्ति मार्गमा त सबै यस्तै हुन्छ। घरमा बसेर पनि याद गर्छन्, यादमा यात्रा गर्न पनि जान्छन्, चित्र त घरैमा राखेर पनि पूजा गर्न सकिन्छ। तर यो पनि भक्तिको रसम बनेको छ। जन्म जन्मान्तर यात्राहरूमा जान्छन्, चारै धामको यात्रा गर्छन्। चार धाम नै किन भन्छन्? पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारैतर्फ चक्कर लगाउँछन्। भक्ति मार्ग सुरु भएपछि पहिला एकको भक्ति गर्छन्, द्वापर युगमा एकको भक्ति गर्छन्, त्यसलाई भनिन्छ अव्यभिचारी भक्ति। सतो प्रधान थिए, अहिले यति बेला त छन् तमो प्रधान। भक्ति पनि व्यभिचारी छ, अनेकलाई याद गरिरहन्छन्। अव्यभिचारी भक्ति थियो, अहिले भक्ति पनि व्यभिचारी बन्यो, अनेकौंलाई याद गरिरहन्छन्। तमो प्रधान पाँच तत्त्वबाट बनेको शरीर, त्यसको पनि पूजा गर्छन्। त्यसैले मानौ तमो प्रधान भूतहरूको पूजा गर्छन्। तर यी कुरालाई कसैले कहाँ बुझ्छन् र? बस्न त यहाँ बसेका छन्, तर बुद्धि योग कहाँ कहाँ भड्किरहन्छ। यहाँ त तिमी बच्चाहरूले आँखा बन्द गरेर शिव बाबालाई याद गर्नु छैन। जानेका छौ बाबा धेरै दूर देशका निवासी हुनुहुन्छ। उहाँले आएर बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, सम्झाउनुहुन्छ। श्रीमतमा चल्नाले नै श्रेष्ठ देवता बनिन्छ। देवताहरूको सारा राजधानी स्थापना भइरहेको छ। तिमी यहाँ बसेर आफ्नो देवी देवताको राज्य स्थापना गर्छौ। पहिला तिमीलाई त्यो स्वर्ग कसरी स्थापना हुन्छ भन्ने कहाँ थाहा थियो र? अहिले जानेका छौ बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ अनि फेरि साथमा पनि लैजानुहुन्छ, सद्गति गर्नुहुन्छ। गुरुहरूले कसैको पनि सद्गति गर्दैनन्। यहाँ तिमीलाई सम्झाइन्छ, उहाँ एउटै बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। तिनै रूपले बाबा गरिरहनु भएको छ। बाबाबाट वर्षा मिल्छ। सद्गुरुले पुरानो दुनियाँबाट नयाँ दुनियाँमा लैजानुहुन्छ। यी सबै कुरालाई वृद्ध माताहरूले त बुझ्न सक्दैनन्। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ, बाबा सद्गुरु बनेर पुरानो दुनियाँबाट नयाँ दुनियाँमा लैजानुहुन्छ। यी सबै कुरा कहिलेकाहीँ धेरै वृद्ध भइसकेपछि बाबा भन्नुहुन्छ वृद्ध माताहरूले त बुझ्न सक्दैनन्। उनीहरूको लागि मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। हामी शिव बाबाका सन्तान हौँ। हामीलाई बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। वृद्ध माताहरूलाई फेरि यसरी तोते भाषामा सम्झाउनु पर्छ, जसरी बुझ्नुहुन्छ त्यसै गरी सम्झाउनु पर्छ। बाबाबाट वर्षा लिनु यो त हरेक आत्माको हक हो। मृत्यु त सामान्य उपस्थित छ। पुरानो दुनियाँ नै फेरि नयाँ अवश्य बन्छ। नयाँ सो पुरानो घर बन्न कति थोरै महिना लाग्छ, घर बन्न कति थोरै महिना लाग्छ, फेरि पुरानो हुनमा 100 वर्ष लाग्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ अब समाप्त हुनु छ। यो लडाइँ जुन अब हुन्छ त्यो फेरि 5000 वर्षपछि हुन्छ। यो लडाइँ दुनियाँमा जुन अहिले हुन्छ त्यसपछि 5000 वर्षपछि लडाइँ हुन्छ। यी सबै कुरा वृद्ध माताहरूले बुझ्न सक्दैनन्। यो कुरा फेरि उनीहरूलाई सम्झाउने काम ब्राह्मणीहरूको हो। बाबाले भन्नुहुन्छ जसले बुझ्न सक्नुहुन्न उहाँहरूलाई सम्झाउने काम ब्राह्मणीहरूको हो। उनीहरूको लागि त यति नै पर्याप्त छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तिमी आत्मा परमधामका निवासी हौ, फेरि यहाँ शरीर लिएर नाटक खेल्छौ। यहाँ आत्माले दुःख र सुखको नाटक खेल्छ। मूल कुरा बाबा भन्नुहुन्छ मलाई याद गर अनि सुखधामलाई याद गर। बाबालाई याद गर्नाले पाप काटिन्छ र फेरि स्वर्गमा आउनेछौ। जसले जति याद गर्छ त्यति पाप काटिन्छ। वृद्ध माताहरूको त बानी परेको हुन्छ, सत्सङ्गमा गएर कथा सुन्छन्। उनीहरूलाई फेरि घरिघरि बाबाको याद दिलाउनु पर्छ। कथा सुनेर आयो, घरमा आएर सबै बिर्सिने, धारणा हुन सक्दैन। त्यस्तै बाबाले भन्नुभयो सुनेर मात्रै हुँदैन, माताहरूलाई सम्झाउनु पर्छ, याद दिलाउनु पर्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। विद्यालयमा त पढाइ हुन्छ, कथा सुनाइँदैन, कथा सुनिँदैन। भक्ति मार्गमा त तिमीले धेरै कथा सुनेका छौ, तर त्यसबाट केही पनि फाइदा हुँदैन। फोहोरी दुनियाँबाट नयाँ दुनियाँमा त जान सक्दैनन्। मनुष्यले न त रचयिता बाबालाई न रचनालाई जानेका छन्। नेति नेति भनिदिन्छन्।
तिमीले पनि पहिला जान्दैनथ्यौ, अहिले तिमीले भक्ति मार्गलाई राम्ररी जानेका छौ। घरमा पनि धेरैसँग मूर्तिहरू हुन्छन्। चीज उही हो। कुनै कुनै पतिले स्त्रीलाई भन्ने गर्छन्, तिमीले घरमा मूर्ति राखेर पूजा गर, बाहिर धक्का खान किन जानु पर्यो? तर उनीहरूमा भावना हुन्छ। अहिले तिमीले बुझेका छौ, तीर्थयात्रा गर्नु भनेको भक्ति मार्गमा धक्का खानु हो। अनेक पटक तिमीले 84को चक्कर काट्यौ। सत्युग त्रेतामा त कुनै यात्रा हुँदैन, त्यहाँ कुनै मन्दिर आदि हुँदैनन्। यी यात्रा आदि सबै भक्ति मार्गमा नै हुन्छन्। ज्ञान मार्गमा यो सबै केही हुँदैन। त्यसलाई भनिन्छ भक्ति। ज्ञान दिने त एक बाबा सिवाय अरू कोही छँदै छैन। ज्ञानबाट नै सद्गति हुन्छ। ज्ञानबाट बाबाले सद्गति गर्नुहुन्छ। सद्गति दाता एक शिव बाबा मात्रै हुनुहुन्छ। शिव बाबालाई कसैले श्री श्री भन्दैनन्, उहाँलाई टाइटलको आवश्यकता नै छैन। यो त बढाइ गरेका छन्, उहाँलाई भनिन्छ नै शिव बाबा। तिमीले बोलाउँछौ शिव बाबा हामी पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। भक्ति मार्गको दलदलमा घाँटीसम्म फँसेका छौँ, फँसेर फेरि कराउँछन्। विषय वासनाको दलदलमा एकदमै फँसेका छन्। सिँढी झर्दै झर्दै फँसेका छन्। कसरी फँसेका छन्? सिँढी झर्दै झर्दै फँसेका छन्। कसैलाई पनि थाहा छैन। त्यसैले भन्छन् बाबा हामीलाई निकाल्नुहोस्। बाबालाई पनि ड्रामा अनुसार आउनै पर्छ। बाबा भन्नुहुन्छ म बाँधिएको छु, यी सबैलाई दलदलबाट निकाल्न। यसलाई भनिन्छ कुम्भी पाक नर्क, रौरव नर्क पनि भन्छन्। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। उनीहरूलाई कहाँ थाहा हुन्छ र? हेर तिमीले बाबालाई कस्तो निमन्त्रणा दिन्छौ। निमन्त्रण त कुनै विवाह आदिमा दिइन्छ। तिमीले भन्छौ हे पतित पावन बाबा, यो पतित दुनियाँ रावणको पुरानो दुनियाँमा आउनुहोस्, हामी घाँटीसम्म यसमा फँसेका छौँ। बाबा सिवाय अरू कसैले पनि निकाल्न सक्दैन। भन्छन् पनि दूर देशका निवासी शिव बाबा, यो रावणको देश हो, सबैको आत्मा तमो प्रधान बनेको छ। त्यसैले बोलाउँछन् पनि आएर पावन बनाउनुहोस् भनेर। पतित पावन सीताराम यसरी गाउँदै चिल्लाउँछन्। यस्तो होइन, उनीहरू पवित्र रहन्छन्। यो दुनियाँ नै पतित छ, रावण राज्य हो, यसमा तिमी फँसेका छौ। फेरि यो निमन्त्रण दिएका छौ बाबा, आएर हामीलाई कुम्भी पाक नर्कबाट निकाल्नुहोस्। त्यसैले बाबा आउनुभएको छ। तिम्रो कति आज्ञाकारी सेवक हुनुहुन्छ। हामीले बोलायौँ, बाबा आउनुभयो। बाबा भन्नुहुन्छ म कति आज्ञाकारी सेवक हुँ तिम्रो। तिमी बच्चाहरूले ड्रामामा अपार दुःख देखेका छौ। समय बित्दै जान्छ, एक सेकेन्ड पनि अर्को सेकेन्डसँग मिल्दैन। अहिले बाबाले तिमीलाई लक्ष्मी नारायण जस्तो बनाउनुहुन्छ। फेरि तिमीले आधा कल्प राज्य गर्छौ, यो स्मृतिमा ल्याऊ। अहिले समय धेरै कम छ। विनाश हुन सुरु हुने हो भने मानिसहरू थोरै समयमा के होला भनेर दुविधामा पर्छन्। कसैलाई त सानो आवाज सुनेर पनि हर्ट फेल हुन्छ। काहीँ केही पड्क्यो, सानो आवाज सुनेर पनि हर्ट फेल हुन्छ। यसरी मर्नेछन्, कुरै नसोधा। हेर, धेरै वृद्ध माताहरू आएका छन्। बिचरीहरूले केही पनि बुझ्न सक्दैनन्। जसरी तीर्थमा जाँदा एक अर्कालाई देखेर तयार हुन्छन्, हामी पनि जाउँ भनेर। अहिले तिमीले जानेका छौ, भक्ति मार्गका तीर्थयात्राको अर्थ हो नै तल झर्नु, तमो प्रधान बन्नु। तिम्रो सबैभन्दा ठुलो यात्रा यो हो, जसमा तिमी पतित दुनियाँबाट पावन दुनियाँमा जान्छौ। त्यसैले यी बच्चीहरूलाई केही त शिवबाबाको याद दिलाइराख। शिवबाबाको नाम याद छ? यसरी सोधिराख बुढी बुढी माताहरूलाई भन्नुहुन्छ बाबा।
शिव बाबाको नाम याद छ? अलिकति मात्रै सुने भने पनि स्वर्गमा आउनेछन्। यो फल अवश्य मिल्छ। बाँकी पद त हुन्छ पढाइबाट, त्यसमा धेरै फरक पर्छ। उच्चभन्दा उच्च फेरि कमभन्दा कम रात दिनको फरक पर्छ। कहाँ प्रधानमन्त्री, कहाँ नोकर चाकर। राजधानीमा नम्बरवार हुन्छन्। स्वर्गमा पनि राजधानी हुन्छ, तर त्यहाँ पाप आत्माहरू फोहोरी विकारी हुँदैनन्। त्यो हो नै निर्विकारी दुनियाँ। तिमीले भन्छौ हामी अवश्य पनि यस्तो लक्ष्मीनारायण बन्छौँ। तिमीले हात उठाएको देखेर वृद्ध माता आदि सबैले पनि हात उठाइदिन्छन्, केही पनि बुझ्दैनन्। फेरि पनि बाबाको पासमा आए भने स्वर्गमा त जान्छन्। तर सबै यसरी कहाँ बन्छन् र प्रजा पनि बन्छन्। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ। त्यसैले बाबा गरिबलाई देखेर खुसी हुनुहुन्छ। जतिसुकै ठुलाभन्दा ठुला धनवान पदमपति भए पनि तिनीहरूले भन्दा यिनीहरूले उच्च पद पाउनेछन् 21 जन्मको लागि। यो पनि राम्रो हो। वृद्ध माताहरू आउँदा बाबालाई खुसी लाग्छ। फेरि पनि श्रीकृष्णपुरीमा त आउनेछन् नि। यो हो रावणपुरी। जसले राम्ररी पढ्छन् उनीहरूले श्रीकृष्णलाई नै गोदमा लिएर झुलाउनेछन्। प्रजा कहाँ भित्र आउन पाउँछन् र? उनीहरूले त कुनै बेला दर्शन सम्म गर्छन्। जसरी पोपको झ्यालबाट दर्शन गराउँछन्, लाखौँ भेला हुन्छन् दर्शन गर्न। तर उनको हामीले किन दर्शन गर्ने? सदा पावन त एकै बाबा हुनुहुन्छ, जसले आएर तिमीलाई पावन बनाउनुहुन्छ, सारा विश्वलाई सतो प्रधान बनाउनुहुन्छ। त्यहाँ यी पाँच भूत रहने छैनन्, पाँच तत्त्व पनि सतो प्रधान बन्छन्, तिम्रो गुलाम बन्छन्। कहिल्यै पनि यस्तो गर्मी हुने छैन जसबाट नोक्सान हुन्छ। पाँच तत्त्व पनि मर्यादा अनुसार चल्छन्। जो जहाँ बग्नुपर्ने, जसरी चल्नुपर्ने त्यसरी नै रहन्छन्। अकालमा मृत्यु हुँदैन। अब तिमी स्वर्गमा जाने हो भने नर्कबाट बुद्धि निकाल्नुपर्छ। जसरी नयाँ घर बनाउँदा पुरानोबाट बुद्धि हट्छ, बुद्धि नयाँमा जान्छ। फेरि यो हो बेहदको कुरा। नयाँ दुनियाँको स्थापना भइरहेको छ, पुरानोको विनाश हुन्छ। तिमी हौ नयाँ दुनियाँ स्वर्ग बनाउनेवाला। तिमी धेरै राम्रा कालीगढ हौ, आफ्नो लागि स्वर्ग बनाइरहेका छौ। कति ठुला राम्रा कालीगढ हौ। यादको यात्राबाट नयाँ दुनियाँ स्वर्ग बनाउँछौ। थोरै मात्रै याद गर्यौ भने पनि स्वर्गमा आउनेछौ। तिमीले गुप्त भेषमा आफ्नो स्वर्ग बनाइरहेका छौ। जानेका छौ हामीले यो शरीर छोडेर फेरि स्वर्गमा निवास गर्छौँ। त्यसैले यस्ता बेहदका बाबालाई भुल्नु हुँदैन। अहिले तिमीले स्वर्गमा जानको लागि पढिरहेका छौ, आफ्नो राजधानी स्थापना गर्नको लागि पुरुषार्थ गरिरहेका छौ। यो रावणको राजधानी समाप्त हुन्छ। त्यसैले भित्र कति खुसी हुनुपर्छ। हामीले यो स्वर्ग त अनेक पटक बनाएका हौँ, रजाई लिएर फेरि गुमाएका हौँ। यति मात्र याद गर्यौ भने पनि धेरै राम्रो। हामी स्वर्गको मालिक थियौँ। बाबाले हामीलाई यस्तो बनाउनु भएको थियो। बाबालाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। कति सहज रीतिसँग तिमीले स्वर्गको स्थापना गरिरहेका छौ। पुरानो दुनियाँको विनाशको लागि कति चिज निस्किरहन्छन्। प्राकृतिक विपत्तिहरू, मिसाइल आदिद्वारा सारा पुरानो दुनियाँ समाप्त हुन्छ। अब बाबा आउनुभएको छ तिमीलाई श्रेष्ठ मत दिन, श्रेष्ठ स्वर्गको स्थापना गर्न। तिमीले अनेक पटक यो स्थापना गरेका छौ। त्यसैले यो कुरा बुद्धिमा याद राख्नुपर्छ। अनेक पटक राज्य लियौँ, फेरि गुमायौँ। यो बुद्धिमा चलिरहोस् र एक अर्कालाई यी कुरा सुनाऊ। सांसारिक कुरामा समय खेर फाल्नु हुँदैन। बाबालाई याद गर, स्वदर्शन चक्रधारी बन। यहाँ बच्चाहरूले राम्ररी सुनेर फेरि धेरै उग्राउनु पर्छ।
यहाँ बच्चाहरूले धेरै राम्ररी सुनेर फेरि त्यसलाई मनन चिन्तन गर्नुपर्छ। बाबाले के सुनाउनु भयो यसको स्मरण गर्नुपर्छ। शिव बाबालाई र वर्षालाई त अवश्य पनि याद गर्नुपर्छ। बाबाले हत्केलामा स्वर्ग लिएर आउनुभएको छ। पवित्र पनि बन्नु छ। पवित्र नबन्ने हो भने सजाय खानुपर्छ। पद पनि धेरै सानो पाउनेछन्। स्वर्गमा उच्च पद पाउने हो भने राम्ररी धारण गर। बाबाले मार्ग त धेरै सहज बताउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्ररी सुनेर फेरि उग्राउनु छ। सांसारिक कुरामा आफ्नो समय खेर फाल्नु हुँदैन। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई फेरि घरमा, व्यवहारमा, कर्ममा हर समय राम्ररी त्यसलाई उग्राउनु छ, चिन्तन मनन मन्थन गर्नु छ। सांसारिक कुरामा, संसारका कुरामा आफ्नो समय खेर फाल्नु हुँदैन। 2 नम्बरमा बाबाको यादमा आँखा बन्द गरेर बस्नु हुँदैन। श्रीकृष्णको राजधानीमा आउनको लागि पढाइ राम्ररी पढ्नु छ। बाबाको यादमा बाबाले भन्नुभयो बाबासँग दृष्टि लिने हो, बाबासँग शक्ति लिने हो, जन्म जन्मान्तरको विकर्म विनाश गर्ने हो बाबासँग शक्ति लिएर। त्यसैले बाबाको यादमा आँखा बन्द गरेर बस्नु हुँदैन। श्रीकृष्णको राजधानीमा सतयुगमा आउनको लागि पढाइ राम्ररी पढ्नुपर्छ। मुरली बाबाको पढाइ। वरदान छ मन बुद्धिलाई झमेलाबाट किनारा गरेर मिलन मेला मनाउने झमेला मुक्त भव। मन बुद्धिलाई झमेलाबाट किनारा गरेर मिलन मेला मनाउने झमेला मुक्त भव। कतिपय बच्चाहरूले सोध्छन्, यो झमेला पुरा भएपछि मेरो अवस्था राम्रो हुन्छ, यो समस्या, यो उल्झन, यो झमेला सिद्धिएपछि मेरो अवस्था राम्रो हुन्छ वा सेवा राम्रो हुन्छ। तर झमेला पहाड समान हो, पहाड हट्ने छैन। जहाँ झमेला हुन्छ त्यहाँबाट आफ्नो मन बुद्धिलाई हटाऊ। झमेला यस्तोसँग बस्छ, त्यो पहाड बनेर बस्छ, पहाडलाई हटाउन सकिँदैन। बरु बाबाले भन्नुभयो त्यो झमेलाबाट आफ्नो मन र बुद्धिलाई हटाऊ वा उड्ती कलाद्वारा झमेलाको पहाडभन्दा पनि माथि गयौ भने पहाड पनि तिमीलाई सहज अनुभव हुन्छ। झमेलाको दुनियाँमा झमेला त आउँछ नै, कलियुग हो, दुःख, अशान्ति, झमेला, चिन्ता। झमेलाको दुनियाँमा झमेला त आउँछ नै। तिमी मुक्त रह्यौ भने मिलन मनाउन सक्नेछौ। स्लोगन: यस बेहद नाटकमा हिरो पाठ बजाउनेवाला नै हिरो पाठधारी हुन्। यो बेहद नाटकमा, यो सृष्टि रङ्गमञ्चमा, यो ड्रामामा बेहद नाटकमा हिरो पाठ बजाउनेवाला नै वास्तवमा हिरो पाठधारी हुन्। अच्छा, ओम शान्ति।